हामी बालेनलाई असफल बनाउन होइन, सफल बनाउन लाग्नुपर्छ र हामीले बालेनको राम्रो कामलाई तारिफ गर्नुपर्छ, उनका कमजोरी त्रुटिहरूलाई सच्याउन भन्नुपर्छ। र अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ, गाड कोराकोर भुँडी फोराफोर गर्नु हुँदैन होइन।
यति बेला त तपाईँहरू त फिल्डमा गएर सपोर्ट गर्नुपर्ने हो नि त बालेनको। तपाईँ त
अब उहाँले गरेका कामहरूमा हामीले असल काम छ भने ठिक छ भन्ने र उहाँले गरेका त्रुटि कमजोरी सच्याउनुपर्छ भनेर भन्ने हो। उहाँ 24 क्यारेटको होइन, 24 क्यारेटको देवादिदेव महादेव स्फटिक जस्तो होइन।
धन्यवाद दिनुहोस्, यहीँबाट धन्यवाद दिनुहोस् तपाईँ।
मैले भनिहालेँ, जबसम्म उहाँले गरिब दुखी रोगी अपाङ्ग असहायहरूको ठेला कब्जा गर्ने, अब केही दिनपछि उहाँले मनोहराको सुकुम्बासी बस्ती हान्दै हुनुहुन्छ। म यहाँबाट कसरी अहिले धन्यवाद दिउँ?
होइन, म पीडामा छु होइन, मेरो पीडा हल नहुने बेलासम्म म मास्क लाएरै भिडियो बनाउँछु होइन, टिकटकतिर जताततै मेरो मुख छोपेकै छ होइन।
त्यहाँ
र म पीडामा मलाई न्याय मिलेपछि मात्रै म यो मास्क खोल्न चाहन्छु र म सरलाई केही यहाँ भनिदिनु होला होइन, म यही भन्न चाहन्छु।
दर्शकवृन्द स्वागत छ यहाँहरूलाई हाम्रो मिडियामा। आज हामीसँग बहसमा पुण्य गौतम सर हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ र त्यसै गरी हाम्रो यतातिर भाइरल भाइ हुनुहुन्छ, उहाँ पनि एउटा पीडित हो र आज हामी विभिन्न विषयमा चाहिँ छलफल गर्नेछौँ। सर्वप्रथम चाहिँ यहाँहरूलाई चाहिँ स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते। मूल घर नेपाललाई सबैले माया गरिदिनु।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
ठिक छौँ, तिजको शुभकामना सबैलाई। सरसर्ती सतहबाट हेर्दा बालेन शाहको कामलाई तपाईँले 100 नम्बर दिनुपर्ने हुन्छ, वाह क्या बात भन्नुपर्ने हुन्छ, कति गतिलो मेयर भनेर उहाँको पीठ थपथपाउनु पर्ने हुन्छ र केशव स्थापितका अधुरा सपनाहरूको वारिसी भनेर उहाँलाई भनिदिनु पर्ने हुन्छ।
हजुर हजुर,
सरसर्ती हेर्दा अतिक्रमित जुनसुकै संरचनाहरू हटाउन खोज्नु यो स्तुत्य काम हो, स्वागतयोग्य काम हो। यसलाई प्रशंसा नगर्नेहरू वास्तवमै एक ढङ्गले विकास विरोधी हुन् भन्न मिल्यो। तर गहिराईमा गएर तपाईँले हेर्नुहोस्, साँच्चै बालेनले विकासप्रति प्रतिबद्ध भएर राष्ट्रप्रति समर्पित भएर यो काम गरेका छन् कि हर्कको भिजिटपछि उनलाई जुन खालको मोरल र पोलिटिकल प्रेसर पर्यो अथवा केही अनिल कपुरीय स्टाइलमा नायकको अनिल कपुरले जस्तो केही चकाचौत गर्नै पर्ने बाध्यतामा उनी फसे कि, र त्यसको न्युटनको थर्ड ल अफ मोसन भने जस्तै प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त भएर यो काम गरे या स्वस्फूर्त गरे, यो समयले देखाउनेछ। तर मैले उहाँलाई तीन चारवटा कुरो भन्न चाहन्छु। मैले हेरिरहेको छु, यदि बालेनले अमेरिकी राजदूतावासले, अमेरिकी दूतावासले सडक अतिक्रमण गरेर बनाएको त्यो भवनलाई उहाँले भत्काउनुहुन्छ अथवा त्यो माथि एक्सन लिनुहुन्छ कि हुन्न, पहिलो कुरो त्यो हेर्नु छ। मसँग नक्सा छ, तपाईँलाई देखाइदिन सक्छु। अनि अर्को कुरो, पोखरी मासेर सभ्यता र धरोहर मासेर खडा भएको छाया सेन्टरमा उहाँले एक्सन गर्नुहुन्छ कि हुन्न? अहिले बस पार्क मुनि पनि अनाधिकृत रूपमा तपाईँलाई थाहा छ त्यहाँ पार्किङ एरियामा पसलहरू राखिएको छ, त्यो संरचनामाथि उहाँले एक्सन गर्नुहुन्छ कि हुन्न? काठमाडौँमा त्यस्ता ठाउँहरू सयौँ छन् जहाँ माथि उहाँले एक्सन गर्नुहुन्छ कि हुन्न, त्यो हेर्नु छ। गर्नुभयो भने क्या बात भन्नुहोला
उहाँले प्रोसेस गरिसक्नुभयो, ठाउँ ठाउँमा चाहिँ उहाँले कदम चालिसक्नुभयो, डोजर लिएर आफै कुद्नु भएको छ फिल्डमा।
होइन, त्यसलाई त मैले भनिहालेँ, त्यो गर्ने काम गर्नै पर्ने काम थियो, गर्नुभयो। तर एउटा कुरो म तपाईँलाई भन्छु, उहाँले केही विधिहरू पुरा गर्नु पर्थ्यो। हिजो सेतोपाटीमा पनि आयो, 35 दिने सूचनाले मात्रै हुँदैन, जो माथि एक्सन गर्ने हो त्यो घरपति घर साउलाई बोलाएर एउटा अभियुक्त कैदी अपराधीलाई त उसको बयान दिने मौका दिइन्छ भने हत्यारालाई त्यहाँ घरपति साउ धनीलाई बोलाएर उसको कुरा राख्न दिने, अनि त्यहाँ उसलाई दण्ड जरिवाना गराउने कि उसको संरचना हटाउने कि, त्यसपछि नगरपालिकाले बोर्डको बैठक बसेर निर्णय गर्छ। यो नगरिकन उहाँले हतार हतार एक्सन हान्नुभयो। काठमाडौँको ब्युटिफिकेसन गरेको केशव स्थापितले उहाँले माइती घर मण्डला बनाउनु भयो। सवाल भत्काउनु मात्रै होइन नि त, निर्माण गर्नु हो, संरचना बनाउनु हो। भत्काउन त सजिलो छ, डोजर हान्दिन सजिलो छ। तपाईँलाई एउटा कुरा थाहा छ, मनोहराको सुकुम्बासी बस्तीमा उहाँले केही समयपछि डोजर चलाउँदै हुनुहुन्छ, त्यसपछि हेर्नुहोला यहाँका गरिब सुकुम्बासी भोकमङ्गाहरूलाई उहाँले कसरी एक्सन गर्नुहुन्छ। केही समय अगाडि ठेलामा मकै बेच्ने मजदुरको ठेला खोसिएको थियो, आज पनि फुटपाथबाट जुत्ता सिउने चमारलाई उहाँले हटाउनु भएको छ। र काठमाडौँ मलमा जुत्ता पसल राख्ने एउटा चेली रुँदै कराउँदै आउनुभयो, दसैँसम्म हामीलाई समय दिएको भए हुन्थ्यो, हाम्रो पेटमा लात मारियो। मानवता तपाईँमा हुनुपर्छ। हामीलाई गरिबी मास्नु छ, गरिब होइन।
र गरिबी उन्मूलन गर्नु छ, गरिब होइन। र गरिबलाई रुवाएर तपाईँले ल्याउने समृद्धिको कुनै पनि अर्थ छैन।
होइन पुण्य सर, म अलिकति कोसिस गरौँ।
हर्क साम्पाङले पनि यो कुरा स्पष्ट भन्नुभएको छ। अर्को कुरा के भने यो देशमा कालापानी लिपुलेख लिम्पियाधुरा मिचिँदाखेरि जुन कुरा पछि सामान्य पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेडले त्यो नक्सामा फेरि कायम गर्नुभयो, हामी शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्दै
होइन, यो त्यो ठाउँमा बालेनको ठाउँमा पुण्य गौतम भएको भए के गर्नुहुन्थ्यो के तपाईँ?
म पहिलो कुरो गरिब दुखीलाई सेवा सुविधा दिने कुरालाई पहिलो प्राथमिकतामा राख्थेँ। किनभने दुखी, गरिब, भोका, नाङ्गा, रोगी, असहाय पीडितहरूलाई उपचार दिनु पर्यो, निःशुल्क शिक्षा दिनु पर्यो, त्यसलाई प्रायोरिटी राख्थेँ। दोस्रो कुरा काठमाडौँमा प्योर ड्रिङ्किङ वाटरको अभाव छ, खानेपानी, शुद्ध खानेपानीको अभाव छ, त्यो परिपूर्ति गर्नतर्फ लाग्थेँ। म रुटिन अफ नेपाल बन्दलाई 1 करोड दिन्न थिएँ। अनि डिप्रेसनमा परेर आत्महत्या गरेको कुनै गायकको नाममा शालिग खडा गर्न महानगरपालिकाबाट बजेट छुट्याउँदैन थिएँ। र मैले यदि संरचनामा डोजर लगाउनु पर्छ भने पनि कानुनी प्रबन्ध फर्स्ट क्लास बनाएर मात्रै एक्सन गर्थेँ परिपक्व ढङ्गले। या पिसी सरकारले जादु
त्यस्तो त्यस्तै देखिन्छ नि त, हिजोका सरकारहरूले पनि केही गरेको देखिँदैन। योभन्दा अगाडि विदेश सुन्दर साके, त्योभन्दा अगाडि केशव स्थापित, केही पनि देखिँदैन।
ल किन? अरे बाबा, माइतीघर मण्डला कसले बनायो?
अहिले त उनीहरूले राम्रो काम गरेका छन्, राम्रो कामलाई राम्रो काम भन्नु न।
माइतीघर मण्डला केशव स्थापितले बनायो होइन? तपाईँ कहाँ हुनुहुन्छ? माइतीघर मण्डलामा यो अहिले के डोजर चलेको छ र? कतिवटा घर फाँडियो त्यहाँ, कति संरचना भत्काइयो, रत्न पार्क कसले विस्तार गर्यो? वरिपरि घर थियो कि थिएन? अनि त्यसपछि तिनकुने नजिकै त्यो पार्क कसले बनायो? केशव स्थापितजीले होइन? अहिले त के भएको छ र? यो त झिगे दाउ हो। त्यो बेलामा त केशव स्थापितलाई ज्यान मार्ने धम्की आएको थियो, तैपनि उहाँले त्यो निर्माण पनि गर्नुभयो नि त।
अहिले पनि त बालेन शाहलाई रिस्क छ नि त, धेरै चुनौती छ नि त।
होला, गलत भनेको छैन कि त्यसलाई प्रक्रिया पुर्याउनु पर्थ्यो।
प्रक्रिया योभन्दा कस्तो हुन्छ?
मैले
उहाँले पत्रिकामा निकाल्नु, 35 दिन सूचना निकाल्नुभयो, हरेक गर्नुभयो।
त्यतिले हुँदैन नि, कानुन सम्मत छैन नि त्यो। कानुनमा के छ भने जो सुकै घरपतिहरू अथवा साउजीहरूलाई बोलाएर बयान आफ्नो कुरा राख्ने मौका दिइन्छ, त्यो मौका दिनै पर्छ, कानुनमा त्यो व्यवस्था छ।
पुण्य सर, यहाँनिर मौका दियो भने त सोर्स लाउँछन्, फोर्स लाउँछन्, अनि त्यो चाहिँ काम रोकिन्छ।
होइन, रोकिँदैन।
यस्तो समस्या छ नेपालमा।
कसरी रोकिन्छ? रोकिँदैन, रोकिँदैन। कसरी? केशव स्थापितको पालामा रोकियो? रोकियो, त्यो मौका दिएको थियो त, रोकिएन नि त, गयो नि त अगाडि, रोकिँदैन।
यहाँ त बालेन शाहलाई चाहिँ घरको नक्सा ल्याउनु भएको छ, मेरो नक्सा ल्याउनु भएको छ भन्नेसम्म चाहिँ क्वेसन आयो।
होइन, त्यो क्वेसन त गरिहाल्छन् कि जसको घर भत्किनु छ त्यसले त्यो क्वेसन सोध्छ। तर म महेश बस्नेतजी जो सिनियर नेता हुनुहुन्छ, पार्टी पोलिट ब्युरो सदस्य, पूर्व मन्त्री हुनुहुन्छ, उहाँलाई संयमित हुन, धैर्य धारण गर्न पनि अपिल गर्न चाहन्छु। किनभने नेकपा एमालेको स्पष्ट नीति छ, हामी बालेनलाई असफल बनाउन होइन सफल बनाउन लाग्नुपर्छ र हामीले बालेनको राम्रो कामलाई तारिफ गर्नुपर्छ, उनका कमजोरी त्रुटिहरूलाई सच्याउन भन्नुपर्छ। र अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ, गाड कोराकोर भुँडी फोराफोर गर्नु हुँदैन।
यति बेला त तपाईँहरू त फिल्डमा गएर सपोर्ट गर्नुपर्ने हो नि त बालेनको। तपाईँ त
होइन, अब उहाँले गरेका कामहरूमा हामीले असल काम छ भने ठिक छ भन्ने र उहाँले गरेका त्रुटि कमजोरी सच्याउनुपर्छ भनेर भन्ने हो। उहाँ 24 क्यारेटको होइन, 24 क्यारेटको देवादिदेव महादेव स्फटिक जस्तो होइन।
धन्यवाद दिनुहोस्, यहीँबाट धन्यवाद दिनुहोस् तपाईँ।
मैले भनिहालेँ, जबसम्म उहाँले गरिब दुखी रोगी अपाङ्ग असहायहरूको ठेला कब्जा गर्ने, अब केही दिनपछि उहाँले मनोहराको सुकुम्बासी बस्ती हान्दै हुनुहुन्छ, म यहाँबाट कसरी अहिले धन्यवाद दिउँ? त्यहाँ सुकुम्बासीको चिलबिल हुँदैछ, मैले बुझिसकेको छु सबै कुरो। गरिब दुखीको हो व्यवस्थापन नगरिकन हुँदैन।
उहाँहरूलाई व्यवस्थापन गर्नुहुन्छ होला नि त पहिला,
अहिले फुटपाथबाट फ्याँकिएका हजारौँ मान्छेको रोजीरोटी खोसिएको छ, तिनीहरूको बारेमा बालेन शाहजीले के गर्नुहुन्छ हो, यो कुरा व्यवस्थित आएपछि अनि स्याबास भनौँ।
भनेपछि यो काम त्यत्तिकै रोकिन्छ। अब तपाईँलाई के लाग्छ?
होइन, रोकिनी नरोकिनी भन्दा पनि मैले तपाईँलाई भनिहालेँ, उहाँले अमेरिकी दूतावासले सडक अतिक्रमण गरेर बनाएको संरचनामाथि एक्सन गर्नुहुन्छ कि हुँदैन? एउटा कुरा। छाया सेन्टरमाथि एक्सन गर्नुहुन्छ कि हुँदैन? त्यो अरबौँको प्रपर्टी हो। त्यसपछि अनि धन्यवाद दिउँला उहाँलाई।
भनेपछि तपाईँले एउटा चुनौती लिनुभएको छ त्यो विषयमा। आज हामीसँग त्यस्तै अर्का व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ मास्क लगाएर हिँड्नु भएको छ र अनुहार नदेखाए पनि धेरै समय भयो भन्ने कुरो आएको छ। र केही समय अगाडि उहाँको आफ्नो प्रेमिकासँगको सम्बन्ध विच्छेदपछि उहाँले चाहिँ आफ्नो मुख छोपेर हिँडिरहनु भएको छ र केही मिडियाहरूमा पनि भाइरल भइरहेको छ। आफ्नो अनुहार यहाँले चाहिँ देखाउनु भएको छैन, कारण के हो? कहिलेदेखि यस्तो गर्नुभयो? अलिकति यो विषयमा 2 मिनट जति राखिदिनुहोस्।
हजुर, म चाहिँ 1-1.5 वर्ष भयो यस्तै छोपेको होइन। मलाई न्याय मिलेपछि मात्रै म यो मास्क खोल्न चाहन्छु र म सरलाई केही यहाँ भनिदिनु होला होइन, म यही भन्न चाहन्छु।
यस्तो पीडितलाई राख्नु भएको छ छेउमा होइन, उहाँ चाहिँ एउटा चाहिँ प्रेमिकासँगको एउटा पीडामा हुनुहुन्छ। उहाँ चाहिँ जबसम्म आफ्नो माग पुरा हुँदैन तबसम्म चाहिँ मास्क खोल्दिनँ भन्नुभएको छ। यो हामीले हल गर्न मिल्छ त उहाँको समस्या?
त्यो माग भन्दा पनि उहाँको भावना हो। जस्तो कि उहाँ गम्भीर प्रेम पीडामा पर्नुभयो। उहाँले सिउँदो रङ्ग्याएको दाबी गर्नुहुन्छ, मलाई फोटो पनि देखाउनु भयो। सार्वजनिक रूपमा ती चेलीको नाम यहाँ भन्न मिल्दैन
हजुर,
मिल्दैन।
होइन। तर भाइ म तपाईँलाई भन्न चाहन्छु, तपाईँ आत्महत्याबाट बाल बाल बस्नु भएछ, तपाईँ हरेस सरेस दुवै नखानुहोस्। तपाईँ अहिले गाडी चलाउनुहुन्छ, तपाईँ जवान हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, यङ हुनुहुन्छ र उहाँ
होइन, नेपालमा केटी चाह्यो भने एउटालाई 6 जना 7 जनासम्म चाहिँ बट्टा पर्छ भन्छन्।
होइन, त्यसरी अन्डरस्टिमेट गर्नुहुँदैन।
तपाईँले चाहिँ एउटा नभए अर्को प्रेमिकासँग लभ गर्नु पर्थ्यो, अर्कोसँग सम्बन्ध लेख्नु पर्थ्यो, लेखेको हुन्छ देखेको हुँदैन भन्ने छ नि त।
मैले चाहिँ उसलाई चोखो माया गरेको थिएँ कि यो भित्रैदेखि मैले चाहेको थिएँ होइन। हजारौँ पाइन्छ केटीहरू होइन, तर मेरो लागि ऊ जस्तो थिएन कि। हजारौँ केटी थिए तर मेरो लागि चाहिँ उही ठिक थियो कि, एकदमै एकदमै भित्रैदेखि मैले उसलाई होइन चाहेको थिएँ, तर अधुरो भयो होइन।
तपाईँले आफूले माया गर्ने पाउनु भएन कि आफूलाई माया गर्ने चाहनु भएन?
उसले नि माया गरेको थियो कुनै दिन होइन, तर अहिले बिचमा आएर धोका दिँदाखेरि चाहिँ होइन भकानिएर आउँछ, रुन मन लाग्छ होइन, यसो नगरेको भए हुन्थ्यो होइन।
तपाईँ हरेस सरेस नखानुहोस्। तपाईँको जीवन लभ गुरुहरूले भन्छन्, तपाईँको प्रेमको एउटा ढोका बन्द हुने, तपाईँलाई माया गर्ने धेरै आउँछन्। सच्चा नारी त्यो हो जसले तपाईँलाई आमा जस्तो माया र प्रेमिकाको जस्तो प्यार दिन्छन्। तपाईँ प्रतीक्षा गर्नुहोस्, जुन निष्ठुरीले तपाईँलाई छोडेर गइन्, विविध कारणले तपाईँको प्रेम टुट्यो, तपाईँ यस्तो व्यक्तित्व बनाउनुहोस् कि उसले ईर्ष्या गरोस्, तपाईँलाई भविष्यमा पश्चाताप होस्।
पछुतो हुने बनाउन चाहन्छु कि म यहाँबाट भन्न चाहन्छु होइन, पछुतो
त्यसपछि मार्क्स खोल्ने।
तपाईँले त्यस्तो काम के गरेर देखाउनुहुन्छ उहाँलाई?
हुन्छ गर्छु नि अब होइन, धेरै दुःख गर्छु, रात दिन दुःख गर्छु होइन, तर उसको लागि पछुतो बनाएर छोड्छु के, रात दिन दुःख गर्छु म। अहिले दुःख नि गरिरहेको
उसको लाइफ स्टाइल भन्दा पनि तपाईँ बेग्लै किसिमको लाइफ देखाएर देखाउनुहुन्छ?
छु। मलाई केही चाहिएको छैन होइन, र उसको लागि म गरेर देखाउँछु के, रात दिन दुःख गर्छु होइन, उसको लागि देखाउँछु।
हजुर, हाम्रो दर्शकलाई एकपल्ट अनुहार खोलेर देखाइदिनु न।
अनुहार त मेरो, म पीडामा छु होइन, मेरो पीडा हल भएपछि म अनुहार अवश्य देखाउँछु दर्शकहरूलाई है। म यही भन्न चाहन्छु। अब यहाँभन्दा म धेरै केही बोल्दिनँ होइन, म पीडामा छु।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम दिप जलन दिनेश टोटेल, म नुवाकोट।
कहाँ जन्मिनु भयो?
हजुर हजुर, अहिले म 23 वर्ष भयो हजुर।
नुवाकोटमा जन्मिनु भयो। यहाँ चाहिँ अहिले कति वर्षको हुनुहुन्छ?
परिपक्व छु होइन, सानैदेखि दुःख गरेर आएको मान्छे हो र दुःख पाएको मान्छे हो होइन। जिन्दगी के हो बुझेको छु होइन, दुःख भोगेको छु, दुःख बुझेको छु होइन। तर पनि मैले उसलाई कति माया गरेको थिएँ कि म यहाँ यस्तो कुराहरू राख्थेन कि यो भनेको यस्तो लभ सब होइन। तर पनि
प्रेमले संसार छुन्छ भन्छन् नि, तपाईँले निलो गगन छुनु भएको छ प्रेमले?
प्रेमले त लास्टै नै हुँदो रहेछ, मान्छे यसै होइन रहेछ के मर्ने। अहिले अस्ति भर्खर एउटा घटना भएको थियो होइन, एउटा केटी मान्छे प्रेमिका प्रेममा धोका पाएर झुन्डेर मर्नुभयो नि। हो, त्यो माया गर्नेलाई थाहा हुँदो रहेछ के, त्यो चोखो माया भनेको त्यो हो के। उसले बाउ आमा सबैलाई रुवाएर गयो नि त एउटा केटाको लागि, हजारौँ पाइन्थ्यो होला नि उसको लागि पनि, तर उसले आत्महत्या किन गरी त? किनकि जसलाई साँचो माया गरेको थियो नि उसले नै धोका दिएपछि अब म बाँच्नुको केही अर्थ छैन भनेर उसले आत्महत्या गर्यो नि त नि।
तर तपाईँले त्यति,
भनेपछि तपाईँको पहिलो प्रेम हो, तपाईँको यो पहिलो प्रेम हो, पहिलो प्रेम
हजुर, पहिलो प्रेम हो
तर अन्तिम
हो।
हजुर।
नहोस्, अन्तिम नहोस्।
पहिलो प्रेम सबैको अन्धो हुन्छ भन्छन्, थाहा छैन?
भन्छन्, तर पनि
होइन, विलियम सेक्सपियरले भनेका छन्, love is blind, everything is fair in love and war. William सेक्सपियरले रोमियो जुलियटमा भनेका छन्। तपाईँलाई म भन्छु, तपाईँको त्यो पहिलो प्रेम होला, तर अन्तिम त्यो नहोस्। तपाईँलाई प्रेम गर्ने, माया गर्ने अरू पनि हुन्छन् होइन, हजारौँ।
हजारौँ छन् छन।
तर तपाईँले के भनेर चित्त बुझाउनु पर्यो भने, जसले तपाईँको प्रेमलाई अपमान गर्यो नि, तपाईँलाई अपमान र धोकाको उपहार दियो नि, त्यसलाई तपाईँ फेरि पनि माया गर्नुहुन्छ भने त्यो तपाईँको कमजोरी हो।
हजुर
यस्तो हुनसक्छ कि उसले पनि 52 ठक्कर 53 घुस्सा खाएर भोलि फेरि तपाईँसँग सही सलामत आउँदा चाहिँ सोच्न सकिने कुरा हो। किनभने हो त्यो करियर र त्यो व्यक्तित्व बनाउनुहोस् तपाईँ।
तपाईँलाई सम्झिने दिन आओस् न उहाँले, होइन? पुण्य सर, अब हामी नयाँ समाज परिवर्तन गर्नलाई काठमाडौँ भ्यालीलाई चाहिँ एउटा चाहिँ प्राय पार्किङदेखि लिएर चाहिँ काठमाडौँ सडक व्यवस्थितदेखि लिएर सबै कुरालाई चाहिँ उहाँले आधुनिकीकरण गर्नलाई चाहिँ जुन कदम चाल्नु भएको छ, यसको लागि चाहिँ तपाईँको सपोर्ट के रहन्छ? अब
म के भन्न चाहन्छु भने, एउटा सफल मेयर भनेको भोलि देशको शासक हुन्छ, तर Kathmandu metropolitan city, it is the capital city, not only metropolitan city. That's why Kathmandu, राजधानी काठमाडौँका मेयरहरूले जुन करियर अझसम्म बनाउनु पर्थ्यो त्यो हुन सकेन। काठमाडौँ महानगरपालिकाको मेयरको कुर्सीलाई अभिशप्त कुर्सी पनि भन्दा रहेछन्, श्रापित अलक्षिणा कुर्सी। त्यो मैले कसरी भनिरहेको छु भने, चाहे हिजो कमल चित्रकारको कुरा गरौँ, राष्ट्रिय पञ्चायती व्यवस्था रहँदा, पञ्चायती व्यवस्था हुँदा पञ्च हुन्थे, चाहे हरिबोल भट्टराईको कुरा गरौँ, त्यस्तो प्रोमिनेन्ट लिडर काङ्ग्रेसको, चाहे पिएल सिंहको कुरा गरौँ, चाहे केशव स्थापित, चाहे विद्या सुन्दरजीको पनि धेरै गतिलो छाँटकाँट मैले देखाएको छैन। सफल हुनुहोस्, उहाँ शुभकामना दिन्छु। र यो काठमाडौँ महानगरपालिकाको हट चेयरमा जो बस्यो त्यसको करियर डामाडोल भएको मैले पाएँ। त्यस्तो नहोस्, किनभने नेपालमा शिक्षा मन्त्री अनि त्यसपछि पर्यटन मन्त्री, पिकेको सभापति र काठमाडौँ महानगरपालिकाको मेयरको कुर्सी अलक्षिणा छ। अरू कहाँ कहाँ अलक्षिणा कुर्सी छ मलाई थाहा छैन। त्यहाँ बस्नेहरू या त पतन भए या सिद्धिए, त्यस्तो अवस्था छ। तर बालेनजीले जुन सङ्कल्प लिएको साँच्चै हो भने त्यसमा उहाँ मनसा वाचा कर्मणा अगाडि बढ्नुपर्छ। 4वटामा एक्सन गरेर 40वटासम्म फिरौती लिने काम नहोस् र राष्ट्रप्रतिको समर्पण भाव पनि झल्कियोस्, म यही भन्छु।
गर्नुहुन्छ। उहाँले एक्सन लिनुभएको छ, उहाँले एक कदम पछि नहटेर यो समाज परिवर्तन गर्नलाई, काठमाडौँको सडक व्यवस्थापन गर्नलाई, पार्किङ सुविधा दिनलाई र काठमाडौँलाई सुन्दर सहर बनाउनलाई उहाँको हरदत, उहाँको चाहिँ कदम कदममा चाहिँ उहाँको चाहिँ मेहनत सङ्घर्ष देखिन्छ।
हेर्दै जानुहोस्। होइन, गल्ती कमजोरी त्रुटि भयो भने आलोचना र गतिलो काम भयो भने समर्थन पुण्य गौतमबाट।
भनेपछि पुण्य गौतमले सबैको चाहिँ जज गरिरहन्छ।
एकदम वाचडगको रूपमा रहन्छु।
अरूले आलोचना गर्दा यहाँलाई चाहिँ कस्तो महसुस होला भन्ने कुरा हो।
होइन, मेरो पनि आलोचना हुन्छ, गर्नेहरू गरिरहन्छन्, गर्न पाइन्छ लोकतन्त्रमा।
पुण्य गौतमले पनि यो काम गरेन, यो बाटो त्यस्तै छ, त्यो पानी त्यस्तै छ, त्यो धारा त्यस्तै छ भन्ने दिन कहिले आयो भने के गर्नुहुन्छ?
म जब चेयरमा पुग्छु, जिम्मेवार ठाउँमा पुग्छु, मैले गरेर देखाउँछु। गर्न सकिनँ भने मेरो आलोचना गर्दा हुन्छ।
होइन, यहाँले त म त सरकारी गाडी चढ्दिनँ, सरकारी सेवा सुविधा लिँदिनँ, जनतालाई मात्रै निस्वार्थ चाहिँ सेवा गर्छु भन्नुभएको थियो होइन?
पक्का।
याद छ कि छैन?
100% तलब भत्ता म गरिबहरूलाई दान गर्नेछु।
हजुर,
दोस्रो कुरो भनेको म सरकारी मोटर चढ्दिनँ सुविधाको, that's all.
हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ त?
हर्कजीलाई म सेल्युट गर्छु, उहाँ जनताको मेयर हो। अलिक बढी उहाँले सोसियल मिडियामा आफूलाई युज गर्नुभएको छ, त्यसलाई अलिक कम गरौँ, बोल्न कम गरौँ। देङ सियाओपिङ विश्वप्रसिद्ध नेता भन्नुहुन्थ्यो, जब तपाईँ प्रतिपक्षमा हुनुहुन्छ तपाईँ खबरदारी गर्नुहोस्, बुलन्द आवाज गर्नुहोस्, जब चेयरमा पुग्नुहुन्छ कम बोल्नुहोस्, कम देखिनुहोस्, बढी गर्नुहोस्। हर्कजीलाई म यही टिप्स दिन चाहन्छु।
भनेपछि मिडियामा धेरै चाहिँ नआउनुहोस्, काम गर्नुहोस् भन्नुभयो।
यस,
होइन, पुण्य गौतमलाई चाहिँ हर्क साम्पाङले निम्तो गर्नुभएको छ वृक्षारोपण गर्नलाई भन्ने कुरा सुन्दै थिएँ त म, के हो?
होला, म जाउँला पनि,
जानुहुन्छ? धरान कहिले जाने प्लान छ यहाँ?
गएँ भने तपाईँलाई निम्ता गर्छु।
निम्ता गर्नुहुन्छ? हस्, समय दिनुभयो त्यसको लागि चाहिँ यहाँहरू दुवैजनालाई चाहिँ धन्यवाद।
Thank you. ल, मूल घर भन्ने यो सुप्रसिद्ध मिडिया र भरत मणिजीप्रति हृदय खोलेर मैले धन्यवाद दिनै पर्छ।
दिन चाहन्छु। म नि धन्यवाद।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो मूल घरमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा छाइजाला। धन्यवाद।
हस्।